अघिल्लोचोटि तपाईँले गरेका प्रतिबद्धताहरूमा कतिवटा प्रतिबद्धता पुरा भयो त नि, हामीलाई त्यो भनिदिनुहोस् न। हामी तपाईँलाई त्यसै जिताउँछौँ त, हामी निर्विरोध पनि गरिदिन्छौँ त। तर भयो के भन्दाखेरि प्रतिबद्धतामाथि प्रतिबद्धता, वचनमाथि वचन, तर काम केही पनि भएन। हामीले कहिले राजनीतिक आन्दोलनमा 10 वर्षै हामी जनयुद्ध सह्यौँ, हामी त्यस्तै गरी हामीले भूकम्प सह्यौँ, नाकाबन्दी पनि सह्यौँ, कोरोनाको महामारी पनि सह्यौँ, तर हामी कहिले पनि विचलित भएनौँ, कहिले पनि हामी डराएनौँ, कहिले पनि हामीले हारेको महसुस गरेनौँ। हामीले हाम्रो व्यवसायलाई कुर्यौँ र फेरि आज अगाडि बढ्यौँ र सम्पूर्ण हामी आज एकै ठाउँमा छौँ। सन्दर्भ फेन्सी व्यवसायको साधारण सभा, तर मलाई लागिरहेको छ हामी चितवन उद्योग वाणिज्य सङ्घको ककस कार्यक्रममा प्रस्तुत भइरहेका छौँ। त्यो पनि एउटा शुभ अवसर हो। यसले पनि के इङ्गित गरिरहेको छ भने फेन्सी व्यवसाय सङ्घ चितवन आफैमा एउटा शक्ति हो। यदि शक्ति नभएका भए अहिले उद्योग वाणिज्य सङ्घ चितवनको आसन्न अधिवेशनका सदस्य पददेखि अध्यक्ष पदसम्मका सम्पूर्ण उम्मेदवार यसरी यो चिसो मौसममा पनि लगलग कामेर यसरी बसिरहने थिएनन्। त्यो कारणले गर्दा यो शक्ति हो। एकतामा नै शक्ति हुन्छ। शक्ति देखाउने समय अब तपाईँहरूको हातमा छ। यो शक्ति कतातिर ढल्काउने, शक्ति कतातिर प्रयोग गर्ने भनेर शक्तिलाई सदुपयोग गर्यो भने त्यसको रिजल्ट तपाईँ हामी सबैले लिन पाउँछौँ। शक्तिलाई दुरुपयोग गयो भने त्यसको रिजल्ट पनि हामीले लिन पाउँछौँ। यति मात्र फरक छ, सकारात्मक रिजल्ट लिने कि नकारात्मक रिजल्ट लिने। तपाईँलाई म थोरै मेरो आफ्नो व्यक्तिगत पनि भन्न चाहन्छु। धेरैले आफ्नो व्यक्तिगत कुरा पनि भन्नुभयो, व्यवसायिक कुरा पनि भन्नुभयो। अहिले म उमेरले 42 वर्ष भएँ। आजभन्दा 21 वर्ष अगाडि कतिको उमेरको कलिलो, कतिको कलिलो ठेटो थियो होला, यसो तपाईँहरू अनुमान लगाउन सक्नुहुन्छ। त्यो 21 वर्षको कलिलो समयमा अहिलेको बेला भन्ने हो भने त लगभग लगभग तपाईँ हाम्रा भाइ भतिजा, छोराछोरी, भान्जा भान्जीहरू त विदेशमै गइसकेको अवस्था छ। सम्भवतः कतिपय हाम्रा उम्मेदवारका छोराहरू पनि यहाँ नआउन सक्नुहुन्छ। समय परिस्थिति त्यस्तो हुँदै गएको छ। त्यो 21 वर्षको कलिलो उमेरमा पनि मसँग पनि कर थियो। के कर थियो भने घरका मान्छे त पनि विदेश जा, त पनि विदेश जा, बाहिर जा, यहाँ खासै भविष्य छैन, किन दुःख गर्छस् भन्ने एउटा कर थियो। त्यो करलाई चाहिँ मैले मेरो रहरको रूपमा म नेपालमै केही गर्छु, नेपालमै केही बस्छु, बसेर केही गर्छु, म आफू पनि रोजगार हुन्छु र केही व्यक्तिहरूलाई म रोजगारीको सिर्जना गर्छु, आर्थिक रूपमा मैले कमाउँदै गर्दा देशलाई पनि केही योगदान दिन्छु भन्ने उद्देश्यले मैले व्यवसाय सुरु गरेँ। करले होइन रहरले नेपाल बसेको मान्छे भन्ने एउटा स्टिकर पनि मेरो मोबाइलमा बोकेर हिँडिरहेको छु। चाहे सम्भवतः हामी भएका यहाँ सम्पूर्ण व्यवसायहरू करले होइन रहरले नै बसेका मान्छे हौँ। तर रहरले बस्दै गर्दा कतिपय अवस्थामा आरोह अवरोह हामीले पार गर्दै गर्दा 21 वर्ष अगाडि जसरी मैले व्यवसाय सुरु गरेँ, त्यो बेलाको समय सहज थिएन। त्यो बेलामा भन्नै पर्ने हुन्छ, कति बेला थाहा छ हप्ता उठाउने खालको एउटा सिस्टम पनि थियो। त्यो सिस्टमबाट सुरुवात भएर विभिन्न आरोह अवरोह, विभिन्न राजनीतिक आन्दोलन, विभिन्न बन्द हडताल, विभिन्न प्राकृतिक आपत्ति विपत्ति सहेर 21 वर्षसम्म अनवरत रूपमा व्यवसाय सञ्चालन गर्दै आइरहेको छु। म विगत 21 वर्षदेखि निर्माण सामग्री हार्डवेयर व्यवसायीको सदस्य हो भने 3 वर्षदेखि म फेरि आफ्नो व्यवसायलाई अझ बढाएर म विद्युत व्यवसायमा पनि आबद्ध छु। यो किन भनिरहेको छु म भने 21 वर्ष अगाडिको जुन जोस र जाँगर लिएर आएको थिएँ, आजसम्म पनि मेरो त्यो जोस र जाँगर छ। मेरो व्यापारलाई, व्यवसायलाई मैले प्रवर्धन गर्दै अगाडि बढ्दै मेरो आजसम्म जुन पुँजी लगाएर मैले व्यापार व्यवसाय सुरु गरेको थिएँ, त्यो पुँजीमा उल्लेख्य सुधार भएको छ। जतिजना व्यक्तिलाई मैले रोजगारी दिएर सिर्जना गरेको मेरो व्यापार व्यवसाय आज त्यो बढेर 40 जनाभन्दा बढी व्यवसाय, सरी, 40 जना बढी कर्मचारीलाई मैले उनीहरूको रोजीरोटी मात्रै चल्ने होइन, उनीहरूको घर परिवार चल्ने हिसाबले मैले एउटा रोजगारको सिर्जना पनि गर्दै आइरहेको छु। त्यस कारणले गर्दाखेरि पनि मैले यहाँहरूसँग के भन्न चाहन्छु भने यो समय भनेको व्यवसाय संस्थाको निर्वाचन, व्यवसाय संस्थाको नेतृत्व गर्ने समय भनेको चाहिँ हामी जस्तै ऊर्जावान, ऊर्जावान यो मानेमा पनि ऊर्जावान कि उमेरले मात्र ऊर्जावान होइन, व्यवसायले पनि ऊर्जावान। मैले जोड्न चाहेँ, 21 वर्षदेखि म हार्डवेयर व्यवसायी थिएँ भने विगत 3 वर्षबाट मैले विद्युतको सामग्री पनि व्यवसाय गर्दै आएको छु। भनेपछि म व्यापार बढाउने अभियानमा छु। यो व्यापार बढाउने अभियानमा हिँडिरहेको युवाहरूलाई तपाईँहरूले साथ र समर्थन गर्नुपर्छ कि पर्दैन, मौका दिनुपर्छ कि पर्दैन, यो मैले यहाँहरूलाई नै छोडेँ। अब अर्को प्रसङ्ग कुरा गर्न चाहेँ, विभिन्न वक्ताहरूले भन्नुभयो, सायद केही वक्ता अझै बाँकी पनि हुनुहुन्छ, प्रसङ्ग आउन सक्छ। म त अघिल्लोचोटि उपविजेता भएको मान्छे, हारेको मान्छे, हारे भए त म घर गएर बस्नु पर्थ्यो भन्ने। तपाईँ हामी सबै मान्छे, सबैजना व्यवसायी, हामी हारबाट सुरु गरेको। याद गर्नुहोस् त तपाईँको बाल्यकाल, सायद हाम्रो बाल्यकाल त बिर्स्यौँ पनि होला, याद गर्न गाह्रो होला, तर हाम्रो घरमा हाम्रा छोरा होलान्, छोरी होलान्, हजुरका नाति नातिना होलान्, उनीहरूले ताते ताते हिँड्ने बेलामा उनीहरू लडेका छन्। लड्दै गर्दा यदि ती बच्चा वा म वा तपाईँ त्यो लडेको कदमबाट हामी उठाएर हिँड्न नसकेको भए आज तपाईँहरूको माझमा म यसरी उभिन सक्दिनँ। त्यो कारणले गर्दाखेरि असफलता हुँदैमा लड्दैमा यो सकियो भन्ने जुन भाष्य सिर्जना गरिँदैछ त्यो गलत हो। हामीले विभिन्न कालखण्डमा विभिन्न आरोह अवरोह पुरा गरेर हामीले व्यवसायलाई आज लिएर यहाँ आएका छौँ। चाहे त्यो राजनैतिक रूपमा होस्, चाहे प्राकृतिक रूपमा होस्, चाहे विभिन्न रोगले कारणले गर्दाखेरि होस्। हामीले कहिले राजनीतिक आन्दोलनमा 10 वर्षै हामी जनयुद्ध सह्यौँ, हामी त्यस्तै गरी हामीले भूकम्प सह्यौँ, नाकाबन्दी पनि सह्यौँ, कोरोनाको महामारी पनि सह्यौँ, तर हामी कहिले पनि विचलित भएनौँ, कहिले पनि हामी डराएनौँ, कहिले पनि हामीले हारेको महसुस गरेनौँ। हामीले हाम्रो व्यवसायलाई कुर्यौँ र फेरि आज अगाडि बढ्यौँ र सम्पूर्ण हामी आज एकै ठाउँमा छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ असफल भयो भन्दैमा त्यो मान्छेले संसारै सकियो भन्ने खालको जुन भाष्य सिर्जना हुँदैछ त्यो पनि गर्न मिल्दैन जस्तो लाग्छ। र अर्को कुरा भनेको यो यति वर्ष संस्थामा समय दिने भन्ने कुनै कुरा आएको छ, यसमा फेरि म व्यक्तिगत रूपमा पनि म सम्मान गर्छु। कुनै पनि संस्थामा समय दिनु भनेको आफैमा त्यो ठुलो योगदान हो, ठुलो त्याग हो। तर के समय दिनु मात्रै त्यसको योग्यता र क्षमताको विकास गर्ने हो त? हामी यही फेन्सी व्यवसाय सङ्घमा हेरौँ न त, सायद अहिलेको अध्यक्षज्यूभन्दा धेरै पुराना चाहिँ व्यवसायीहरू पनि हुनुहुन्छ, कार्य समितिमा पनि आउनुभयो, तर के सबैजना अध्यक्ष हुनुभयो त? हुनु भएन नि त। मैले अहिले भर्खर यो स्मारिका हेरिरहेको थिएँ, स्मारिकामा अध्यक्षज्यूको कार्यकाल मैले सुरु भएको देखेँ। मैले उहाँ 75-77मा सुरु हुनुभएको रहेछ। फेन्सी व्यवसायी सङ्घले कार्य समिति 75-77मा सुरु भएको व्यक्तिलाई 80मा त अध्यक्ष बनाएछ त। भनेपछि संस्थामा अध्यक्ष बन्नको लागि समय नै दिनुपर्छ, धेरै समय खर्च गर्नुपर्छ भन्ने पनि त होइन रहेछ नि त। काम गर्ने योग्यता र क्षमता भएका व्यक्तिले कुनै पनि बेलामा यदि उसले चाह्यो भने नेतृत्वमा आउन सक्दो रहेछ र नेतृत्वमा आइसकेपछि काम गर्न सक्दो रहेछ भन्ने उदाहरण त तपाईँहरू फेन्सी व्यवसायले देखाइसक्नु भएको छ त, होइन र? अब यो कुरा चितवन उद्योग वाणिज्य सङ्घमा लागु हुने कि नहुने त नि? फेरि त्यहाँ पनि लागु हुनुपर्ने होला। त्यो कारणले गर्दा यहाँसम्म विनम्र भएको साथ चाहे तपाईँको धेरै मनमा कतिपयले म फलानालाई भोट दिन्छु पनि सोची पनि सक्नु भइसक्यो होला। 21 गते हो हाम्रो मेन भोट हाल्ने दिन भनेको। 21 गतेसम्म तपाईँले सोच्नुहोस्। सोच्दै गर्दा साँच्चै नै मैले भनेका कुराहरू तपाईँलाई यथार्थ लाग्छ भने तपाईँले भोट दिनुहोस्, मत दिनुहोस्। अब उद्योग वाणिज्य सङ्घको कार्यकालमा मैले गरेका केही सामान्य कामहरू यहाँलाई भन्न चाहन्छु। 2074-76मा मैले सदस्यको रूपमा, कर्पोरेट सदस्यको रूपमा म आफूले आफूलाई उद्योग वाणिज्य सङ्घ चितवनमा प्रस्तुत गरेको थिएँ। म हार्डवेयर व्यवसायी, त्यो बेलामा मलाई के जिम्मा दिएको थियो भने स्वास्थ्य समितिको जिम्मा दिएको थियो। अब अलिक प्रसङ्ग त मिल्दैन नि त, होइन? म निर्माण सामग्री कारोबार गर्ने मान्छे, स्वास्थ्य सम्बन्धी मलाई जिम्मा दिनुभयो। जिम्मा दिइसकेपछि पनि मैले स्वास्थ्य समितिको संयोजक भइसकेपछि मैले कसरी मेरा उद्योग वाणिज्य सङ्घमा आबद्ध भएका व्यवसायी महानुभावहरूलाई कसरी मैले सहयोग गर्न सक्छु भन्ने हिसाबले मैले चिन्तन गरेँ। चिन्तन गरेपछि तत्कालीन समयका अध्यक्षज्यू आदरणीय सहनलाल प्रधानज्यूलाई पनि आज सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँले मलाई हौसला दिनुभयो, सल्लाह दिनुभयो र हामीले पुरानो मेडिकल कलेजमा चितवन उद्योग वाणिज्य सङ्घको इतिहासमा पहिलोचोटि पुरानो मेडिकल कलेजमा हामीले एउटा एमओयु गऱ्यौँ। उद्योग वाणिज्य चितवनका सदस्य व्यवसायीहरूलाई चाहिँ 20% उपचारमा छुट गर्ने भन्ने हिसाबले एउटा म सामान्य सदस्य हुँदै गर्दा पनि यहाँहरू सम्पूर्णको हक हितको लागि चाहिँ मैले त्यहाँ काम गरेँ सदस्य हुँदै गर्दा। आज म देखिरहेको छु फेन्सी व्यवसायी सङ्घले पनि विभिन्न होटलसँग, विभिन्न अस्पतालसँग चाहिँ यस्तै खालका आफ्ना सेवा सदस्य सेवामुखी कार्यक्रमहरू आयोजना गरिरहेको छ। मैले यो कुरा किन भन्न खोजिरहेको छु भने एउटा सदस्यले गर्नुपर्ने चिज र एउटा वस्तुगतले गरिरहेको चिज आज हाम्रो उद्योग वाणिज्य सङ्घको माथि कार्यालयमा जाने ठाउँमा तपाईँले गेटमा भर्याङमा हेर्नुभयो भने त्यही विभिन्न हस्पिटलहरू, विभिन्न होटलहरूमा हामीले छुटको सेवा सुविधाको बारेमा मात्रै हल्ला गरिरहेका छौँ, प्रचार गरिरहेका छौँ। के चितवन उद्योग वाणिज्य सङ्घ त्यही छुट माग्नलाई मात्रै स्थापना भएको संस्था हो त? के 10% छुट, 20% छुट माग्नको लागि संस्था चाहिँ दर्ता गरिएको थियो त? आजभन्दा करिब 65 वर्ष अगाडि 2016 सालमा स्थापनाको उद्देश्य यही थियो त? पक्कै पनि थिएन होला नि त। उद्देश्य के थियो होला भने व्यावसायिक हक हितको लागि कुरा गर्दै गर्दा, व्यवसायलाई प्रवर्धन गर्दै गर्दा, व्यावसायिक समस्याको बारेमा बोल्दै गर्दा, व्यवसायलाई प्रवर्धन गर्ने विषयमा, व्यवसायलाई सम्वर्धन गर्ने विषयमा र व्यावसायिक समस्याको बारेमा सम्बन्धित ठाउँमा बोल्नुपर्ने विषयमा हामी बोल्छौँ भनेर स्थापना गरेको संस्था होला नि त। तर आज हामी कहाँ गइरहेछौँ भने होटलको छुट, हस्पिटलको छुट, जुन चाहिँ एउटा म सदस्य, सामान्य सदस्य हुँदाखेरि मैले त गर्ने मौका पाएँ। अब नेतृत्वले त्यही गर्ने हो त, लाइनमा बसेको मान्छे त्यही गर्ने हो त? होइन होला नि त। हामी व्यावसायिक समस्याको बारेमा धेरै फेरस्त कुराहरू आयो, अघिल्लो कार्यक्रममा पनि धेरै प्रतिबद्धता जाहेर भए, अहिले पनि धेरै प्रतिबद्धता जाहेर भए। म के भन्न चाहन्छु भने जो चाहिँ अहिले कार्य समितिमा भइरहनुभएका जो मेरा अग्रजहरू हुनुहुन्छ उहाँलाई म सम्मान पनि गर्न चाहन्छु र प्रश्न पनि गर्न चाहन्छु। अघिल्लोचोटि तपाईँले गरेका प्रतिबद्धताहरूमा कतिवटा प्रतिबद्धता पुरा भयो त नि, हामीलाई त्यो भनिदिनुहोस् न।
हामी तपाईँलाई त्यसै जिताउँछौँ त, हामी निर्विरोध पनि गरिदिन्छौँ त। तर भयो के भन्दाखेरि प्रतिबद्धतामाथि प्रतिबद्धता, वचनमाथि वचन, तर काम केही पनि भएन। अहिले पनि देखिन्छ पार्किङको समस्याको बारेको कुरा आउँछ, अहिले पनि फुटपाथको समस्याको बारेमा कुरा आउँछ। अघिल्लो 2 वर्षको कार्यकालमा करिब करिब 23, 23.5 महिना गइसक्यो, केले चाहिँ रोक्यो त नि? प्रश्न गर्ने ठाउँमा आएको छ, केले रोक्यो? जेनजी आन्दोलनले रोक्यो, त्यो त अस्ति भर्खर भएको। भदौको 23 गते र 24 गते भएको आन्दोलनको बहाना बनाएर त्योभन्दा अगाडिका 16 महिनाको जुन समय व्यतीत गरियो, अहिलेको वर्तमान कार्य समितिमा जो अब नेतृत्व गर्दै आउँछु भन्नुभएका अग्रजहरू हुनुहुन्छ, उहाँले जवाफ दिनु पर्दैन। मैले पनि एजेन्डा लिएको थिएँ, पार्किङको समस्याको बारेमा बोल्छु, फुटपाथको समस्यामा बोल्छु, पर्दा मैले बोलेको पनि थिएँ। उपाध्यक्ष हुँदै गर्दा तपाईँको अहिलेको अध्यक्षज्यू रामप्रसाद पौडेलज्यू त्यो बेलामा वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, अहिलेको निवर्तमान अध्यक्ष आदरणीय शङ्कर प्रसाद अधिकारी अध्यक्ष हुनुहुन्थ्यो। म तृतीय उपाध्यक्षको रूपमा काम गर्दै गर्दा तपाईँहरूको फुटपाथको समस्याको समाधानको लागि नगर प्रहरी वडा नम्बर 1 का जनप्रतिनिधि आदरणीय केशव दाजुलाई म सम्झिन चाहन्छु, उहाँले पनि साथ र सहयोग दिएर जनप्रतिनिधिको रोहबरमा, महानगरपालिकाको प्रहरीको रोहबरमा, तपाईँको फेन्सी व्यवसाय सङ्घको एकजना कोही न कोही पदाधिकारी वा सदस्यको रोहबरमा मैले पनि तपाईँहरूको साथ हिँडेर फुटपाथ व्यवस्थामा मैले धेरै काम गरेको थिएँ। कि यो काम पर्याप्त थिएन? अहिलेको कार्य समितिले यो काम गर्न कसले रोक्यो त नि? त्यही 23 गते र 24 गतेको आन्दोलनले, यो त अस्ति भर भएको त हो नि। त्यस कारणले गर्दाखेरि एकतामा शक्ति छ, म फेरि पनि भन्न चाहन्छु, एकतामा शक्ति छ, तर शक्तिलाई प्रयोग गर्ने कतातिर? माथि उठाउन प्रयोग गर्ने कि तल झार्न प्रयोग गर्ने तपाईँहरूको हातमा छ। एकचोटि तपाईँले पुसको 21 गतेको अधिवेशनमा तपाईँले एकचोटि स्मरण गर्नुहोस्, अघिल्लोचोटि गरेका प्रतिबद्धताहरू मध्ये कतिवटा काम भए, मैले त काम गर्ने मौकै पाइनँ। फेरि अघिल्लोचोटि जे जे मैले काम गर्छु भनेको थिएँ, यसपालि म त्यही त्यही कुरा लिएर आउनु पऱ्यो। किन भन्दाखेरि त्यो साँच्चै नै व्यावसायिक हक हितको लागि मैले गरेको वा गर्न खोजेको कुरालाई अहिलेको कार्य समिति र अहिले जो नेतृत्वमा आउँदै गर्नुहुन्छ, यदि उहाँले गरिदिनु भएको भए त मेरो एजेन्डा त सकिएको थियो त, म आउनै पर्थेन नि, मैले मेरो व्यवसाय गर्न बसिरहन्थेँ। तर के भने म जतिको युवा 21 वर्षको कलिलो उमेरमा व्यवसाय सुरु गर्दै गर्दा भोलि मलाई के लागिरहेको छ भने 21 वर्षको व्यावसायिक अनुभव पनि छ, किनभने मैले पनि त मेरो व्यवसायलाई राम्रोसँग व्यवस्थापन नगरेको भए आजसम्म अनवरत रूपमा व्यवसाय त चलाउन सक्थिनँ नि त। भने व्यवस्थापन गर्ने क्षमता मसँग छ र व्यवसायको समस्याको बारेमा बोल्न सक्ने क्षमता पनि छ, म बोलेको पनि छु, गरेको पनि छु। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँलाई म के भन्न चाहन्छु भने नेतृत्व र क्षमता विकास भनेको चाहिँ समयले मात्रै बिताएर हुँदैन, समय मात्रै बिताएर आउँदैन। अब अर्को कुरा मलाई यहाँलाई भन्न चाहन्छु, अघिल्लोचोटि उपाध्यक्ष हुँदै गर्दा विज्ञापन करको व्यापक ठुलो दबाब थियो, विज्ञापन करको एउटा आतङ्क नै थियो, दबाब आतङ्क नै थियो। हरेकको व्यवसायिकहरूमा चाहिँ, हरेकको व्यवसायिकमा म थोरै बोल्न चाहन्छु, म यो समय थोरै लिएँ मैले, यसको लागि क्षमा प्रार्थी छु।